पीडित हुँ। पीडित भएको नाताले धक्का दिएर आउँछ, मेरो मन बोल्न सक्ने अवस्था छैन। मैले सौर्य जहाज दुर्घटना नेपालको इतिहासको एउटा कलङ्कित दुर्घटना हो भनेर मैले पुष्टि गरिदिएको छु। घटना भएको सुरुवातदेखि डे वानबाट जब मैले थाहा पाएँ यो घटना दुर्घटना मात्रै होइन, यो आकस्मिक घटना मात्रै होइन, यो भवितव्य मात्रै होइन भन्ने मलाई लागिसकेपछि जब मैले अनुसन्धान सुरु गरेँ, यो दुर्घटना होइन भन्ने, अपराध हो भन्ने कुरालाई स्थापित गरेको छु। म निरन्तरको लडाइँमा एक वर्षदेखि लागिरहेको छु। म पहिलो व्यक्ति हुँ। तपाईँहरूलाई थाहा छ, नेपालमा हवाई दुर्घटना हुन्छ, जनताबाट आक्रोश व्यक्त हुन्छ, सरकारले आयोग बनाउँछ, आयोगले प्रतिवेदन बुझाउँछ, प्रतिवेदन दराजमा तन्किन्छ। तर म पहिलो व्यक्ति हुँ जसको खबरदारीले नेपालको हवाई आकाशमा उडेको दुर्घटनाको सन्दर्भमा बनेको आयोगको प्रतिवेदन पहिलोचोटि सार्वजनिक भएको छ। यहाँलाई थाहा छ, 109वटा घटनामा 950 जना मान्छे मरेका छन् अहिलेसम्म हवाई आकाशमा हवाईजहाज उडेदेखिबाट। यस अर्थमा पनि मलाई लाग्छ यो नागरिक उड्डयनको क्षेत्रमा यो एउटा चाहिँ ऐतिहासिक तथ्य हो भन्ने मैले ठानेको छु। यसै सन्दर्भलाई, यसै पक्षलाई यहाँहरूले मनन गरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। हामी कहाँ एउटा समस्या छ, राजनीतिक मुद्दा अत्यन्त धेरै उठ्ने, राजनीतिक मुद्दाले अत्यन्त धेरै महत्त्व पाउने, तर सामाजिक मुद्दाहरू यत्तिकै मिलाएर जाने, यत्तिकै मान्छेले व्यवस्था गर्ने प्रचलन छ नेपालमा। यो सामाजिक मुद्दा 18 जनाको कत्लेआम भएको मुद्दा, 18 जनाको नरसंहार भएको मुद्दा, एउटा बिग्रेको जहाजमा पोखरा लगिएको, मान्छे चढाएर पोखरा लगिएको घटनालाई सामान्य ढङ्गले हेर्नु हुँदैन भनेर मैले यो कुरालाई उजागर गर्ने प्रयत्न गरेको हुँ। मेरो उद्देश्य मेरो स्वार्थसँग मात्रै जोडिएको छैन। मेरो उद्देश्य मैले जे नियति भोगेँ अबका दिनमा कुनै नेपालीले यस्तो नियति भोग्नु नपरोस्, कुनै विदेशीले यस्तो नियति भोग्नु नपरोस् भन्ने मेरो मान्यता हो। त्यस कारणले मैले यसलाई हेर्नुहोस् कस्तो हुँदो रहेछ भने पीडा भएपछि मान्छेलाई अध्ययन गर्न, अनुसन्धान गर्न, यसरी हुन्छ कि त्यसरी हुन्छ कि उसरी हुन्छ कि भनेर खोज्न एउटा चाहिँ बाटो दिँदो रहेछ त्यो पीडाले। म तपाईँ जस्तो सञ्चारकर्मी हुँ, त्यो पनि मफसलमा बसेर पत्रकारिता गरिरहेको, राजविराजमा बसेर पत्रकारिता गरेको। यद्यपि म पत्रकार महासङ्घको सप्तरी शाखाको दुई कार्यकाल सभापति भएँ, अहिले पत्रकार महासङ्घले मलाई प्रेस स्वतन्त्र सेनानी यसै महाधिवेशनबाट घोषणा गरेको छ। यस अर्थमा पनि मलाई के लागेको छ भने म आम नागरिक होइन, म अगुवा नागरिक हुँ। म पीडामा हुँदा हुँदै पनि मैले आफ्नो पीडा बोध गर्दा गर्दै पनि मैले यो समस्यालाई उजागर गर्नुपर्छ भनेर हिजो मैले कुन बिटमा समाचार लेखेँ त्यो मुख्य कुरा होइन, अबको मेरो बिट एभिएसन बिट हुनुपर्छ भनेर म एउटा आन्दोलनको आँधीबेरी सिर्जना गरेर आइरहेको छु। तपाईँहरूले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन, तर यो घटनाले राज्यलाई, राज्यको किलोलाई हल्लाइदिएको छ। मसँग अस्ति मात्रै 2 दिन अगाडि मन्त्रीले बोलाएर तपाईँको विज्ञ समूहको बैठक राखेर तपाईँलाई पनि बोलाउँछु, तपाईँ पनि विज्ञ भइसक्नुभयो भनेर भन्नुभयो। म विज्ञ होइन, तर मलाई पीडाले विज्ञ बनायो। मलाई यो समस्याले, मैले 3वटा सन्तति गुमाएको छु, मैले छोरी गुमाएँ, नाति गुमाएँ, ज्वाइँ गुमाएँ, तपाईँलाई थाहा छ। मैले आफैले एयरपोर्टमा पुर्याएको थिएँ। मृत्यु र जीवनको फासला कति हो मैले अनुभूत गरेको छु। 3 मिनट अगाडि मेरो सन्तति मसँग छन्, 3 मिनट पछाडि मसँग छैन। तपाईँ मलाई आफूलाई मेरो ठाउँमा ल्याएर उभ्याएर हेर्नुहोस्, यो अवस्थाले हेर्नु हो भने त्यसैले यो मेरो सन्ततिप्रतिको मोहले मात्रै यो हुटुटी पैदा भएको होइन। मैले अघि नै भने म अगुवा नागरिक हुँ, म आम नागरिक मात्रै होइन। त्यस कारणले मैले यो मुद्दालाई अब उठाउनुपर्छ भनिसकेपछि बल्ल सरकारको कान ठाडो लागेको छ। मैले अघि भने प्रतिवेदन बन्थ्यो, सरकारलाई बुझाउँथ्यो, दराजमा थन्किन्थ्यो, तर आज त्यही आन्दोलनको बदौलत, मेरो खबरदारीको बदौलत आज प्रतिवेदन सार्वजनिक भएको छ। म खुसी छु। यो आयोगलाई मैले यो अहिले सरकारी आयोगलाई अवैधानिक भनेको छु, म पुष्टि गरेर देखाइदिन सक्छु, तर त्यो अवैधानिक आयोगले पनि तथ्य चाहिँ सत्य सार्वजनिक गरेको छ। यस मानेमा म खुसी छु। त्यस अर्थमा मैले के भनेको छु भने यो यत्तिकै छोड्ने विषय होइन। अब यसलाई न्यायिक जाँच नगरिकन यसको निरूपण गर्न सक्ने अवस्था छैन। तपाईँहरूको खबरदारी नभइकन यो निरूपण हुने अवस्था छैन। मैले तपाईँहरू सबैलाई खबरदारी गरेँ, अन्तिममा मैले मिडिया कर्मीहरूलाई खबरदारी गरेँ। मैले भने म तपाईँको मिडिया परिवारको सदस्य हुँ, मलाई दुख्दा तपाईँलाई दुख्दैन, मलाई दुख्दा तपाईँलाई दुख्नु पर्दैन। त्यस कारणले अब तपाईँले मलाई साथ र सहयोग दिनुपर्छ भनेर भनिसकेपछि मिडियाको खबरदारी, सांसदले संसदमा उठाइदिनु भएको दबाब र मेरो आन्दोलनले आज यो प्रतिवेदन सार्वजनिक भएको छ। मैले यो कुरो अलि भावनामा बहकिएर यहाँहरूको बिचमा राखेँ होला। म पीडित हुँ, पीडित भएको नाताले धक्का दिएर आउँछ मेरो मन बोल्न सक्ने अवस्था भएन। मैले अघि भने तपाईँहरूलाई जीवन र मृत्युको फासला कति हो त्यो मैले अनुभूत गरेको छु। 3 मिनट अगाडि मसँग मैले लगेको हाँसी खुसी लगेको मेरो सन्तान मसँग 3 मिनट पछाडि छैन यार। त्यो पनि ल जान जानको अथवा चाहिँ त्यो भवितव्यको दुर्घटना हो भन्ने भएर चित्त बुझाउन पाए त हुन्थ्यो। सबै म मात्रै होइन, 18 जना परेका छन्, म मात्रै हो र अरू परिवारका पनि मान्छे छन् नि। तर तपाईँ तथ्यले के भन्छ, यो दुर्घटना होइन भन्छ। त्यसैले अब म धेरै भावनामा नभएकिकन तपाईँहरूको यो समय लिएँ, यसका लागि क्षमा प्रार्थी छु र म विज्ञप्ति पढ्छु। मेरो विज्ञप्तिले तपाईँहरूले खोजेको सम्पूर्ण कुरा प्राप्त गर्छ भन्ने मलाई लाग्छ, किनभने म एउटा सञ्चारकर्मी हो। सञ्चारकर्ममा कस्तो कुराको आवश्यकता पर्छ भन्ने कुरा मलाई थाहा छ। मेरो पत्रकारिताको पनि 34 वर्ष भयो, म आज 55 वर्ष भएँ, आजैको दिन मेरो जन्मदिन हो। त्यस अर्थमा पनि म आज 55बाट 56 वर्षमा टेकेको छु। त्यस कारणले तपाईँलाई चाहिँ तपाईँ हामीलाई के चाहिन्छ, अक्षरको खेती गर्नेलाई के चाहिन्छ त्यो मलाई थाहा छ। त्यही अनुसारको मैले कन्टेन्ट यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। मलाई लाग्छ वक्ता मुख्य कुरो होइन, इस्यु सबभन्दा ठुलो मुख्य कुरा हो जस्तो मलाई लाग्छ। तपाईँ एक वर्ष भयो पीडित कराएको कराएछ, किन सुन्दैन राज्यले? यो विषय महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। त्यसैले म अब यो विज्ञप्ति वाचन गरेर सुनाउने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। सौर्य जहाज दुर्घटनाको न्यायिक छानबिन आयोग गठन गरिनुपर्छ। सौर्य जहाज दुर्घटनामा छोरी, ज्वाइँ र नातिसहित 18 जनाले ज्यान गुमाएको आज ठ्याक्कै एक वर्ष भएको छ। यस घडीमा मेरा 3 सन्ततिसहित 18 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यो एक वर्ष मेरा निम्ति अत्यन्तै पीडा, वेदना र चुनौती र अवसरको वर्ष बन्यो। त्यसमा पनि जब मैले यो दुर्घटना मात्रै होइन भन्ने थाहा पाएँ, त्यसपछि घटनाका दोषीलाई कसरी कानुनी कटघरामा ल्याउने र पीडितलाई कसरी न्याय दिलाउने भन्नेमा मेरो यो वर्ष बित्यो। एयरलाइन्स गुहारे, नागरिक उड्डयन प्राधिकरण गुहारे, बिमा कम्पनीहरू गुहारे, मन्त्रीलाई गुहारे, प्रधानमन्त्रीलाई गुहारे, संसदीय समितिलाई गुहारे। म आफै पनि मिडियाकर्मी भएको नाताले मिडियाको साथ सहयोग खोज्दै मिडिया हाउसको दैलो दैलो चाहे। मेसेज आन्दोलनको नाममा प्रत्येक 335 सङ्घीय सांसदहरूलाई पीडितले न्याय कहिले पाउँछन् र दोषी कहिले कटघरामा आउँछन् सरकारलाई सोधिदिनुहोस् न भन्नु भनेर 23 पटक मेसेज पठाएँ। मेरो पीडा महसुस गरेर जम्मा 30 जना सांसदहरूले संसदमा आवाज उठाउनुभयो। हिजो मात्रै आज यस कार्यक्रमका प्रमुख वक्ता राजेन्द्र पाण्डे, जो यो संसदीय उपसमितिको संयोजक हुनुहुन्छ, उहाँले हिजो मात्रै संसदमा बोल्नु भएको छ। उहाँले पनि हिजो दमदार ढङ्गले त्यो आवाज उठाउनु भएको छ। मेरो पीडा महसुस गरेर जम्मा 30 जना सांसदले संसदमा आवाज उठाउनुभयो। अन्ततः मेरो निरन्तरको आन्दोलन, मिडियाको खबरदारी र सांसदहरूको दबावले नेपालको हवाई उड्डयनकै इतिहासमा पहिलो पटक सौर्य जहाज दुर्घटना जाँच अनुसन्धान आयोगले सरकारलाई बुझाएको अन्तिम प्रतिवेदन सार्वजनिक भयो। जहाज दुर्घटनाको मुख्य कारण सौर्य एयरलाइन्स कम्पनीले जानाजान गरेको लापरवाही र गैरकानुनी हरकत, पाइलटले गरेको अक्षम्य गल्ती र नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले गरेको गम्भीर त्रुटि नै हो भन्ने हाम्रो ठहरलाई आयोगले 29 बुँदे निष्कर्षमा पुष्टि गरेको छ। मसँग त्यो आयोगको फाइनल प्रतिवेदन छ। 29 बुँदे निष्कर्षले मैले आन्दोलन गरेर जुन मुद्दा उठाएको थिएँ त्यसलाई चाहिँ उसले निष्कर्ष निकालेको छ। आयोगको निष्कर्षले सौर्य जहाज दुर्घटना होइन अपराध हो भन्ने हामी पीडितहरूको दाबीलाई पुष्टि गरे पनि दुर्घटनाका समग्र पक्षलाई उजागर गर्न भने सकेको छैन। मैले यो आयोगको प्रतिवेदनलाई चुनौती दिएर विमति जनाएको छु कतिपय कुरामा। 34 दिनदेखि विमानस्थलमा थन्किएको जहाज, 34 दिनदेखि विमानस्थलमा थन्किएको जहाज मर्मत नगरी उडाइएको, काठमाडौँमा बिर्केर थन्किएको जहाज पोखरामा मर्मत गर्न लानुको औचित्य पुष्टि गर्न नसकेको, मर्मत गर्न लगिएको गैर व्यावसायिक फेरी उडानमा नियम विपरीतका मर्मतसँग सम्बन्धित यात्रु बोकिएको 4 वर्षे बालक र ऊर्जा मन्त्रालयमा कार्यरत कर्मचारीलाई सौर्य एयरलाइन्सको कर्मचारी बनाई कम्पनीले गैर कानुनी हरकत गरेको, सरकारले विधि मिचेर जाँच अनुसन्धान आयोग गठन गरेको लगायतका गम्भीर विषयहरू आयोगको अनुसन्धानको दायरामा परेको देखिँदैन। घटनाको अर्को मुख्य कारण कम्पनी, पाइलट र नियामक निकायले नियम कानुन र कार्यविधि पालन नगर्नु पनि हो। अर्थात् सौर्य एयरलाइन्स कम्पनी, पाइलट र नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले नियम कानुनको मात्रै पालना गरेको भए 18 जनाको ज्यान जाने थिएन। यस तथ्यलाई समेत आयोगको अन्तिम प्रतिवेदनले नजरअन्दाज गरेको देखिन्छ। यता आयोगले घटना भएको 43 दिनमा सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदनको निष्कर्ष र अन्तिम प्रतिवेदनको निष्कर्ष तथ्यगत फरक परेको देखिन्छ। गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23 मा तथ्यगत फरक परेमा पुनः जाँच गराउन सक्ने व्यवस्था समेत कानुनमा उल्लेख छ। यो तपाईँलाई आयोगको प्रारम्भिक प्रतिवेदन हो, होइन? तपाईँको आयोगको प्रारम्भिक प्रतिवेदनले वजन र गतिको सन्तुलन मिलेन भन्छ, फाइनल प्रतिवेदनले तपाईँलाई चाहिँ मानवीय त्रुटि भन्छ। अनि कानुन के भन्छ भन्दाखेरि यदि त्यस्तो त्रुटि फेला परेमा यो तपाईँ म कानुनको दफा नै पढेर सुनाइदिन्छु। यो गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 हो। दुर्घटना जाँचको कार्य औपचारिक रूपमा समाप्त भइसकेपछि सो दुर्घटना सम्बन्धी नयाँ र महत्त्वपूर्ण प्रमाण उपलब्ध भई सो प्रमाणबाट दुर्घटना जाँच प्रतिवेदनमा तथ्यगत फरक पर्ने अवस्था देखिएमा नेपाल सरकारले त्यस्तो दुर्घटनाको यस नियमावली बमोजिम पुनः जाँच गराउन सक्नेछ भनेर कानुनमा लेखेको छ। तर यो सरकारलाई अझै कान बतास आएको छैन। अत रतेश चन्द्र लाल नेतृत्वको आयोग मिति मिचेर बनाइएको तथ्य सही हुँदा पनि न्यायिक निरूपणको मुख्य दोषीले आयोगमाथि वैधानिक प्रश्न उठाएर उम्कन सक्ने अवस्था रहेको, आयोगले दुर्घटनाको समग्र पक्षलाई उजागर गर्न नसकेको, प्रतिवेदन बिमा क्षतिपूर्ति लगायतका पीडितको विषयमा मौन रहेको, दोष र दोषी पत्ता लगाउन र दण्डित गर्ने सवालमा कतिपय कानुनी प्रश्न निरूपण गर्ने अवस्था रहेको तथा प्रारम्भिक प्रतिवेदन र अन्तिम प्रतिवेदनमा तथ्यगत फरक परेको अवस्था रहेकोले गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23 बमोजिम घटनाको पुनः जाँच गराउन न्यायिक जाँच अनुसन्धान आयोग गठन गर्न म सरकारलाई जोरदार माग गर्दछु। पत्रकार मित्रहरू, जहाँ दुर्घटनामा मैले 3 सन्तति गुमाए, अल्पायुमै जीवन गुमाएका आफ्ना सन्ततिको सम्झनालाई चिरस्थायी बनाउन र उनीहरूको नाममा सामाजिक कार्य गर्ने उद्देश्यले हामीले मनुराज अधिराज प्रिजा स्मृति समाज म्याथ मेमोरियल सोसाइटी नामक संस्था स्थापना गरेका छौँ। यो म यहाँलाई यो दिनेछु। यो संस्था मैले बनाएको छु मेरो सन्ततिको नाममा। हवाई दुर्घटनामा हामीले हाम्रा सन्तति गुमायौँ, तर यस्तो नियति र पीडा फेरि अरू कसैले भोग्नु नपरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले यसै संस्था मार्फत हामी बहस छलफल गर्न चाहन्छौँ र यो दीर्घकालीन समस्याको निदानका लागि उपायको खोजी गर्न चाहन्छौँ। यसका लागि सरकार बाल अधिकारसँग सहकार्य गर्न चाहन्छौँ। सन्ततिको नामलाई चिरस्थायी बनाउन हामीले मनुराज अधिराज प्रिजा स्मृति पुरस्कार स्थापना गरेका छौँ। 1 लाख राशि पुर्याउने लक्ष्यसहित 3वटा विधामा हामीले यो पुरस्कार प्रदान गर्नेछौँ। एउटा मेरो ज्वाइँ प्राविधिक हुनुहुन्थ्यो, वर्षमा एकपटक देशलाई योगदान गर्ने उत्कृष्ट प्राविधिकलाई हामी पुरस्कार दिनेछौँ। त्यसै गरिकन मेरी छोरी निजामती सेवामा थिइन्, ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्, वर्षको एकपटक नेपालमा उत्कृष्ट काम गर्ने निजामती महिला कर्मचारीलाई हामीले पुरस्कार दिनेछौँ। यो राशि चाहिँ क्रमशः र यसको राशि 1 लाख रुपियाँ हुनेछ। यो हामी सुरुवातमा केही थोरैबाट सुरु गरे पनि यसको अन्तिम हाम्रो लक्ष्य 1 लाख राशिको प्रत्येक विधामा हामी 1 लाख राशिको पुरस्कार दिनेछौँ र अन्तिममा हामीले पत्रकारिता विधामा पनि पुरस्कार दिनेछौँ। किनभने म आफू पनि पत्रकारिता क्षेत्रमा रहेको व्यक्ति भएको नाताले मलाई जुन किसिमको मिडिया सहयोग प्राप्त भएको छ, यो सहयोग नपाएको भए आज म यो राज्यसँग लड्न सक्ने थिइनँ। तपाईँलाई थाहा छ, व्यक्ति राज्यसँग लड्न सक्दैन, तर मिडियाको सहयोगले मैले आज राज्यसँग लडेर, हेर्नुहोस् तपाईँहरू कस्तो समस्या छ भने नि, म तपाईँलाई एउटा कानुन देखाउँछु। यो आयोग अवैधानिक छ भनेर म भन्दैछु नि, म त्यो चाहिँ भनेर मात्रै आफ्नो कुरा बिट मार्न चाहन्छु। यो आयोग सम्बन्धी एउटा कानुन छ यहाँ, यो के भन्छ भने नि, आयोग सम्बन्धी कानुनले के भन्छ भने एयर ट्राफिक कन्ट्रोलरको रूपमा कम्तीमा 15 वर्ष अनुभव प्राप्त मान्छे मात्रै आयोगको सदस्य हुन पाउने कानुनी व्यवस्था छ। तर मुकेश डंगोल जसलाई सदस्य सचिव बनाइएको छ नि, उनी 12 वर्ष मात्रै भयो एयर ट्राफिक कन्ट्रोलर भएको, उनी 3 वर्षले अयोग्य छन्, अनि कसरी यो आयोग वैधानिक हुन्छ? अर्को कुरा यही कानुनमा के भन्छ भने हेर्नुहोस्, सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्ध भएको व्यक्ति आयोगको संयोजक वा सदस्य हुन योग्य छैनन् भन्छ। आयोगको संयोजक रतिश चन्द्रलाल र सेफ्टी डिपार्टमेन्ट चिफ भनेको क्यानको सेफ्टी डिपार्टमेन्ट चिफ प्रभाकर मल्लिक साला भेना हुन्। यो फेरि उडान भनेर हामी भन्छौँ नि, फेरि उडानको अनुमति दिने सालो, अब सालोलाई जोगाउनु पर्ने भएर भिनाजुलाई तपाईँलाई आयोगको संयोजक बनाइएको छ। भनेपछि यो सेवा प्रदायकसँग प्रत्यक्ष सम्बन्ध भएको मान्छे आयोगमा बस्न नपाउने यो कानुनी व्यवस्थाको उल्लङ्घन गरेर बनेको आयोगले दिएको प्रतिवेदनलाई कसरी वैधानिक मान्ने? त्यसैले यसको पुनः जाँच गर्नुपर्छ कि पर्दैन भन्ने मेरो तर्क मात्रै हो। मैले अघि नै भने हामीले यो संस्था मार्फत 3 जनालाई पुरस्कार दिने, प्रत्येक वर्ष दिने कुरा गरेका छौँ। यसको घोषणा पनि गर्नु थियो, आज मैले त्यो घोषणा पनि गरेँ। हामी प्राविधिक क्षेत्रमा एउटा प्राविधिक विधामा, एउटा कर्मचारी विधामा र एउटा पत्रकारिता विधामा झनै 1 लाख राशिको पुरस्कार हामी प्रत्येक वर्ष दिनेछौँ। हामीले एउटा नाति पढाउन पाएनौँ, मेरो नाति मैले पढाउन पाइनँ, तर हामीले 100 नाति पढाउने लक्ष्य राखेका छौँ। त्यसै वर्षदेखि हामी शिक्षामा पहुँच नपुगेका अथवा गरिब, दलित, असहायहरूको बालबच्चालाई हामी सुरुवाती अवस्थामा 100 जना बालबालिकालाई हामी पढाउनेछौँ। प्रारम्भिक स्तरको हामीले सक्ने औकातले भ्याउने सक्ने। फेरि तपाईँहरूलाई लाग्ला यत्रो कुरा घोषणा गरिरहँदा विभिन्न स्रोत र साधनहरूको कुरा पनि आउन सक्छ। हामीले कुनै स्रोत साधन लिएका छैनौँ। यद्यपि यो घटना भएपछि सामाजिक सञ्जाल मार्फत हामीलाई आर्थिक सहयोग गर्न थुप्रै साथीहरूले जिज्ञासा राख्नु भएको छ। मैले भनेको छु, मेरो बर्कतले भ्याउनेसम्म मैले 34 वर्षदेखि गरेकै भनेको इमान्दार पत्रकारिता हो। इमान्दार पत्रकारिताले बाँच्न सकिन्छ भन्ने उदाहरण म हो। नेपालको पत्रकारिता क्षेत्रको व्यक्ति कसैले खोज्छ भने गएर सप्तरीमा गएर कसैले बुझोस्, इमान्दारीपूर्वक कलम चलाउँदा पनि बाँच्न सकिन्छ भन्ने उदाहरण म हो। त्यस कारणले मेरो इमानले मेरो सन्ततिको मोहलाई, हुटुटीलाई यहाँसम्म ल्याइ पुर्याएर म अब 100 जना नाति पढाउने भनेर लक्ष्यसहित अगाडि बढेको छु र त्यो म सक्छु भन्ने मेरो धारणा हो। त्यसै गरिकन इमान र नैतिकताको जगमा बाँचेका हामी कुनै पनि गलत सम्झौता गर्ने पक्षमा छैनौँ। के पाइन्छ के पाइँदैन त्यो मुख्य विषय होइन। कानुनले निर्धारण गरेको अधिकार प्राप्त गर्न मलाई कसैले रोक्न सक्दैन। समाजमा व्याप्त व्यथिति, अनियमितता, भ्रष्टाचार र बिचौलिया जसरी पनि धन कमाउनु पर्छ भनेर भन्ने व्यापारीहरूसँग लड्न त्यति सजिलो छैन। हेर्नुहोस् कस्तो समस्या छ भने म तपाईँलाई बताउँछु, यो भन्नै पर्छ। म कुरो लिएर जान्छु। हेर्नुहोस्, चोर एयरलाइन्सको म्यानेजमेन्ट ब्रिफकेस बोकेर जान्छ। अब मेरो कुरो कसले सुन्नुहुन्छ? यो नियति मैले गरेको छु। यदि म पत्रकार हुन थिएँ भने आज यो खालको प्रतिवेदन पनि आउने थिएन। मैले ठाउँ ठाउँमा भेटेको छु। मैले अघि भने नि, तिनवटा पक्ष छन् यसका, सौर्य एयरलाइन्स, पाइलट र क्याब। यो तिनटैको बराबरीको गल्तीले दुर्घटना भएको छ। अब नै भनेको आयोगले पनि पुष्टि गरिदिएछ। अनि अब यो व्यापारीसँग लड्न त्यति सजिलो छ म जस्तो मान्छे? तर म लडिरहेको छु, एक वर्षदेखि लडिरहेको छु, यहाँसम्म यो घटनालाई ल्याएको छु मैले। तर पनि म यो विद्यमान सामाजिक अवस्था बदल्न जीवनभर लड्न तयार छु। म तपाईँहरूकै पत्रकार परिवारको सदस्य हुँ। म र मेरो परिवारमाथि अकल्पनीय वज्रपात परेको यस घडीमा मलाई आड भरोस तथा साथ सहयोग प्रदान गरिदिनु हुने सम्पूर्ण प्रति हार्दिक आभार प्रकट गर्दछु। नेपालमा अहिलेसम्म भएका 109वटा हवाई दुर्घटनाको इतिहासमा पीडामा रहेर पनि क्षतिपूर्तिलाई भन्दा पीडितको न्यायलाई उच्च प्राथमिकतामा राख्ने म पहिलो व्यक्ति हुँ। अब मेरो लडाइँ दोषीलाई कानुनी कटघरामा ल्याउने र पीडितलाई न्याय दिलाउनेतर्फ केन्द्रित हुनेछ। यसका निम्ति फेरि पनि तपाईँ सबैको साथ सहयोग रहनेछ भन्ने आशा एवं विश्वास प्रकट गर्दछु। धन्यवाद। प्रकाश खतिवडा, अध्यक्ष भनेको चाहिँ म्याथ मेमोरियल सोसाइटीको अध्यक्ष हुँ तथा सौर्य जहाज दुर्घटनामा 3 सन्तति गुमाएको अभिभावक। अब रह्यो म तपाईँलाई एउटा चाहिँ तथ्याङ्क, यो म आफ्नो कुरा बिट मार्नुभन्दा अगाडि म एउटा कुरा चाहिँ तपाईँलाई देखाउन चाहन्छु। यो हेर्नुहोस्, मैले अघि भनेको कुरा, मेरो नाति 4 वर्ष नातिलाई सौर्य एयरलाइन्स लेखेको यो डकुमेन्ट हो। तपाईँ हेर्न सक्नुहुन्छ, फोटो पनि खिच्न सक्नुहुन्छ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भनेर ऊर्जा मन्त्रालय दिएको चिठी यो हो। तर यो डकुमेन्टले के भन्छ भने यो सौर्य एयरलाइन्सको स्टाफ हुन् भनेर भन्छ। यो सौर्य एयरलाइन्स तयार पारेको हो।
मैले अघि भने नि, यहाँ पाँचवटा पक्ष छन् यो घटनामा। उडान अवैधानिक छ, गैर कानुनी छ, यात्रु गैर कानुनी छन्, एयरलाइन्स कम्पनीको हरकत गैर कानुनी छ, तपाईँको चाहिँ आयोग गैर कानुनी छ, आयोगले तयार पारेको प्रतिवेदन सुनियोजित छ। अब तपाईँ मलाई भनिदिनुहोस्, यसलाई कसरी आकस्मिक, भवितव्य र दुर्घटना भनेर चित्त बुझाउने? मलाई कसैले चित्त बुझाइदियोस्, मेरो चुनौती छ। मैले उठाएका तथ्यहरूलाई कसैले गलत साबित गरिदियोस्, होइन भने मैले उठाएका तथ्य सही हुन् भने कानुनी दायरामा ल्याओस्। आज कमसेकम राज्यले बनाएको आयोगले मेरो तथ्यहरूलाई पुष्टि हुने गरी प्रतिवेदन तयार गरेको छ। यस अर्थमा पनि अब मैले धेरै कुरा भन्दिनँ, मैले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिने क्रममा पनि धेरैचोटि बोलिसकेको छु, यहाँहरूलाई पनि थाहा छ। तसर्थ मेरो यो लडाइँमा मेरो लडाइँ सकिएको छैन। जबसम्म ती दोषीहरू कानुनी कटघरामा आउँदैनन् तबसम्म मेरो लडाइँ सकिँदैन। यो बाँकी लडाइँमा पनि तपाईँहरूको साथ सहयोग हुनेछ भन्ने विश्वासका साथ म मेरो भनाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यसको म पनि केही वर्ष अघिसम्म उता पछाडि नै बस्ने वर्गको भएकोले म लामो जान चाहन्न, सबै तथ्यहरू आइसक्यो। यो देशको नियति यस्तो छ कि देशलाई दोष चाहिँ दिनुहुन्न। अब यो दुर्घटनापछि एउटा मात्रै विमान भएको छ सौर्य एयरसँग, त्योपछि उसलाई चाहिँ उडान गर्न अनुमति छैन भन्ने सुनिएको छ, भनिएको छ। तर म सुन्छु यो देशको कार्यकारी प्रमुख त्यही विमान चढेर अहिले पनि झापा, मोरङ, सुनसरीतिर पूर्वतिर जाँदा विराटनगर, भद्रपुरतिर जानुभएको थियो भन्ने सुनिरहेको छु। यस्तो अवस्था छ। हामीले यो कानुनको कार्यान्वयन रुल अफ लको दृष्टिबाट हेर्ने हो भने यो निलम्बनमा राखिएको विमान कम्पनी अहिले देशको, अब मलाई थाहा छैन, अब प्रकाश सरले यो यत्रो लडाइँ लड्नुभयो, अब न्याय के गर्दा मिल्छ, कति गर्दा ठ्याक्कै भने जस्तो न्याय हो, भोलि प्रकाशजीले न्याय पाउनु होला कि नहोला यो मलाई थाहा छैन। तर म यति चाहिँ भन्न सक्छु कि एक वर्षदेखि प्रकाशजीले जुन लडाइँ सङ्घर्ष लड्नुभयो, अब नागरिक उड्डयन क्षेत्रमा हुने बदमासीहरूमा धेरै लगाम, धेरै नियन्त्रण चाहिँ आउँछ भन्ने मलाई लागेको छ। एक वर्षको उहाँको अथक मेहनतले, प्रयासले। भन्न त सुरुवातका दिनमा प्रकाशजीलाई मैले पनि सुनेको थिएँ यो भित्र अरू नै कुराहरू छन् कि भन्ने, तर अब एक वर्षमा प्रकाशजीलाई मैले एक वर्षदेखि जसरी देखेँ, उहाँमा त्यो आफ्नो सन्तति गुमाएको नियति भविष्यमा अरूले यो शैलीबाट भोग्न नपरोस् भन्ने हिसाबले चाहिँ उहाँ लाग्नु भएको, सक्रिय हुनुभएको भन्ने मैले प्रष्ट बुझेँ एक वर्षमा। र अब यो आजको दिनमा तपाईँहरूलाई मैले कानुनी दृष्टिकोणबाट भन्नुपर्दा प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदन पनि 108वटा प्रतिवेदन चाहिँ वेबसाइटमा पनि राखिएको हुँदो रहेन रहेछ। संक्षिप्त प्रतिवेदन राखिने, फुल त राखिने, सार्वजनिक पनि गरिँदो रहेन रहेछ। यो पल्टको प्रतिवेदन सार्वजनिक भयो र प्रतिवेदन सार्वजनिक भएपछि प्रतिवेदनले के ठहर गर्यो, यद्यपि त्यो प्रतिवेदनमा माथि हाम्रा रिजर्भेसनहरू छन्, प्रकाशजीको रिजर्भेसनहरू छन्, यो अपुग छ, अधुरो छ भन्ने छ, न्यायिक छानबिनको माग उहाँले गर्नुभएको छ जुन जायज छ। तर यो प्रतिवेदनमा चाहिँ के छ भन्दा यो प्रतिवेदनले तीनवटा पक्षलाई बाट त्रुटि भएको भनेर प्रष्टसँग भनेको छ। एउटा विमान प्रदायक, विमान कम्पनी सौर्य एयरलाइन्स, दोस्रो हो क्यान, जस नियामक निकाय क्यान, र तेस्रो मानवीय त्रुटि भनेर पाइलटलाई पनि, तीन पक्षलाई समान रूपमा चाहिँ पाइलटको पनि देहावसान भएको थियो। भएकोमा विगतमा के हुन्थ्यो भने अधिकांशमा लगभग पाइलटलाई मुछेर ऊ हुन्थ्यो। यो प्रतिवेदनले तीन पक्षलाई त्रुटि भनेको छ। प्रष्ट रूपमा यही प्रतिवेदनकै आधारमा हामी जहाँ अगाडि बढ्दा पनि, हामी थप अगाडि बढ्ने त छँदैछ, यही प्रतिवेदनका आधारले पनि तीन पक्षको त्रुटि भएपछि हामीले त्यो प्रतिवेदन आउने सार्वजनिक हुने तीन पक्षको त्रुटि रहेछ भन्ने थपडी मार्ने बस्ने यो अवस्था अब नेपालमा हुनु हुँदैन। अब प्रतिवेदनले औँल्याएका पक्षहरूले कानुन बमोजिम सजाय हुनुपर्छ। हाम्रोमा के हो भने प्रतिवेदनले औल्याएका अझै यसलाई इन्हान्स गरेर नयाँ न्यायिक प्रतिवेदन नै बनोस्, तर यहीँभित्र पनि मेरो चाहिँ के हो भने यहीँभित्र पनि कानुन बमोजिम कारवाही हुने प्रशस्त आधारहरू छन्। तिनै पक्षलाई अन्तर्राष्ट्रिय अभ्यासहरू पनि के देखिन्छ भने हवाई दुर्घटना भएको अवस्थामा मानवीय त्रुटि होस् अथवा कम्पनीको त्रुटि होस् अथवा नियामक निकायको त्रुटि होस्, त्यस्तो देखियो भने त्यो त्रुटि गर्ने पक्षहरूलाई कारवाही हुन्छ। नेपालमा चाहिँ एउटा बस दुर्घटना भयो भने सवारी चालकलाई होला, बस मालिकलाई होला। अब नेपालमा चाहिँ हवाई उड्डयनमा चाहिँ कसलाई कस्तो कारवाही गर्ने भनेर स्पष्ट कानुन व्यवस्था छैन भन्ने खाले भ्रमहरू सिर्जना गर्न खोजिएको छ। तर म तपाईँहरूलाई स्पष्ट के गर्न चाहन्छु भने जुन विषयमा कानुन स्पष्ट विशेष कानुन बनेको छैन, त्यो बाहेक त्यो विशेष कानुनमा नबोलेको कुरामा नेपालमा मुलुकी फौजदारी संहिता बमोजिम कारवाही सजाय हुन सक्छ, हुन्छ, हुनुपर्छ। र सबै कसैले त्यो जहाजलाई त्यहाँ गएर दुर्घटना गराउँछु, यसरी गर्छु भनेर पुरा पूर्व योजना बनाएर त्यहाँ दुर्घटना गराएको हुनुपर्छ भन्ने छैन। लापरवाहीले दुर्घटना भएछ भने पनि नेपालको कानुन बमोजिम सजाय हुन्छ। हेलचेक्राइँ पूर्वक दुर्घटना भएको छ भने पनि नेपालको कानुन बमोजिम सजाय हुन्छ। त्यो प्रतिवेदनमा के लेखिएको छ भने जहाजको ककपिट वरपर असंवेदनशील पदार्थहरू छ भने के हो त? बम थियो कि बारुद थियो कि के थियो त? हो, त्यो गम्भीर त्रुटि देखिएको छ। त्यसैले उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेर चाहिँ कारवाही हुनुपर्छ। अहिलेको विद्यमान कानुनले पनि कारवाही गर्न पर्याप्त ठाउँ छ। मुलुकी फौजदारी संहिता अनुसार 18 जनाको हत्यामा ज्यान सम्बन्धी कसुरको मुद्दा अनुसन्धान गरेर मुद्दा अगाडि बढ्न सक्छ, बढ्नुपर्छ भन्ने म इन्टेन्सन भन्ने पक्ष थियो कि थिएन भन्ने हिसाबले चाहिँ धेरैले प्रश्न गर्छन्। सबै कसुरमा इन्टेन्सन अनिवार्य हुनुपर्छ भन्ने छैन। तपाईँले मादक पदार्थ सेवन गरेर गाडी हाँक्नुभयो, तपाईँले कसैलाई मार्ने नियत थिएन, तर कोही मान्छे मऱ्यो भने त्यो इन्टेन्सन हेरिँदैन। हो, यस्तै यो नागरिक उड्डयनको क्षेत्र अति संवेदनशील हुन्छ। त्यसैले जसले लापरवाही गरेका छन् तिनीहरूलाई कारवाही हुनुपर्छ। कारवाही गर्ने अन्तर्राष्ट्रिय अभ्यास पनि छ र हुनुपर्छ। र म लामो नभनी अन्त फ्रान्सबाट गएको एउटा विमान दुर्घटना भएको थियो यस्तै गरी, त्यहाँ मानवीय त्रुटि पनि अरू त्रुटि पनि यस्ता दर्जनौँ दर्जनौँ घटनामा चाहिँ कारवाही भएको छ। र यो अब कसरी अगाडि बढ्न सक्छ त भन्दा यो मामिलामा मैले देखेको तिनवटा बाटो, दुई तिनवटा बाटो छन्। नेपाल प्रहरीले फर्स्ट इन्फर्मेसन रिपोर्ट, यो प्रतिवेदनलाई आधार बनाएर नेपाल प्रहरीले सम्बद्ध मान्छेहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन सक्छ, गर्नुपर्छ पहिलो। दोस्रो, पैसा कमाउनका लागि पदमा बसेका मान्छेहरूले कानुनले गर्नु भनेको नगर्नु पनि पदको दुरुपयोग, अख्तियारको दुरुपयोग हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियामक निकायहरूबाट चाहिँ कानुनको सही परिपालना नभएकोमा त्यसलाई पनि झिकाएर उसले पदको दुरुपयोग गरेको त्यसमा पनि छानबिन र अनुसन्धान गरेर अगाडि बढ्न सक्ने एउटा बाटो हुन्छ। अर्को महत्त्वपूर्ण, हाम्रो संसदीय समितिले एउटा उपसमिति गठन गरेको छ। त्यो उपसमितिले छानबिन गरेर आफ्नो प्रतिवेदन दिन्छ र सम्बन्धित निकायहरूलाई आवश्यक कारवाहीको लागि पत्राचार पठाउ गर्ने, लेखी पठाउने भन्ने खाले निर्णय गरेपछि त्यस अनुसार पनि अगाडि बढ्ने ठाउँ रहन्छ। हस्, यति भन्दै म प्रकाशजीलाई धेरै धेरै तपाईँले भोलि भविष्यमा धेरैले प्रकाश ढुङ्गानाको जस्तो नियति भोग्नु नपरोस् भनेर एउटा अवेरनेसको काम गर्नु भएको छ। धेरै धेरै धन्यवाद, अध्यक्षज्यूलाई पनि धन्यवाद र यतिमै म मेरो भनाइ शेष गर्दछु। धन्यवाद।
आज पीडितहरूलाई न्याय र दोषीलाई कारवाही गरिनुपर्छ भनेर प्रस्तावसहित यो सौर्य जहाज दुर्घटनामा पीडित तीनजना आफ्नै परिवारबाट गुमाउनुभएका प्रकाश खतिवडाजीले ज्वाइँ, छोरी र नाति गुमाउनु भएको यो सन्दर्भमा आज कार्यक्रम भइरहेछ। यो कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रममा यो आज पत्रकार सम्मेलन जस्तै आफ्नो घटनाक्रमको बारेमा जानकारी दिने हिसाबले विवरण व्यक्त गर्नुहुने प्रकाश खतिवडाज्यू, यो क्षेत्रमा कानुनी उपचारको अवस्था के छ, कानुनी त्रुटि कति भए भन्ने सन्दर्भमा व्यक्त गर्नुहुने लयर अर्जुन खड्काज्यू, मञ्चमा आसीन सम्पूर्ण मित्रहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई हार्दिक नमस्कार। मैले धेरै लामो कुरा बोल्नै पर्दैन, धेरै कुरा प्रकाशजीले अनि केही कुरा अर्जुनजीले राखिसक्नु भएको छ। यो दुर्घटना नेपालको 109 दुर्घटना हो 70 वर्ष यता। यसबाट झन्डै 900 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको छ र यो दुर्घटना अनुभव नभएको मान्छेले उडाएको पनि होइन। 6185 घन्टा उडान अनुभव भएको मनिष शाक्यले उडाएका छन् र यो दुर्घटना हुँदा पाइलट बाहेक अरू सबैको ज्यान गएको छ, पाइलट बाँचेका छन्। र यो घटनापछि तत्कालै रतिश चन्द्रलालको नेतृत्वमा सरकारले एउटा आयोग गठन गर्यो। त्यो आयोगले दिएको केही कुरा मात्रै भन्छु म, धेरै कुरा बताउन सक्दिनँ, भ्याउँदैन, अहिले समय पनि छैन। के थियो भन्दा प्रस्थानको समयमा मौसम सफा थियो, 8 किलोमिटरसम्म दृश्य देखिन्थ्यो, हावा शान्त थियो, एकदमै वातावरण ठिक थियो, त्यसो हुनाले दुर्घटना हुने कुनै कारण थिएन भन्छ। यो भन्न खोजायो। अपरेटरले सञ्चालन म्यानुअल र ग्राउन्ड ह्यान्डलिङ म्यानुअलका प्रावधानहरूको पालना गर्न असफल भयो। जुन सिस्टम पालना गर्नु पर्थ्यो त्यो पालना गरिएन। मैले तपाईँलाई यही भनौँ, केही मिडियाले यो कुरा अलिकति टेक्निकल कुराहरू पनि उल्लेख गरेका छन्। त्यसमा के भन्छ भन्दा टेकअपका क्रममा पाइलटले जहाजको अगाडिको भाग, जसलाई नोज भनिन्छ, अत्याधिक माथि उचाल्ने काम गर्यो। त्यसलाई पिच रेट, त्यसको कारणले गर्दा पिच रेट बढी हुन गई, गति घट्यो र डिप स्टल भएको उल्लेख छ। यो गति घट्ने भनेको के हो? जहाजको अगाडि भाग स्वीकृत मापदण्डभन्दा अत्याधिक माथि उचालिनुलाई पिच रेट भनिन्छ। यस्तो अवस्थामा जहाजको गति घटेर आकाशमै अड्किए जस्तो, आकाशमै अड्किए जस्तो स्थितिलाई डिप स्टल भनिन्छ। त्यो डिप स्टल भएपछि चाहिँ अड्किरहन्छ, सिधै ढुङ्गा झर्या जस्तो खस्छ। यस्तो जहाज टेकअप हुँदा पिच रेट भनेको त्यसको स्पिड रेट 3 डिग्री प्रति सेकेन्ड हुनुपर्छ। तर दुर्घटना परेको बेला उक्त जहाजको पिच रेट 5.5 डिग्री प्रति सेकेन्ड थियो, भने बढी थियो। एक दिन मात्र होइन यो सौर्य जहाजको, यसले यो पाइलटले 11 चैत्र 2080 को उडानमा पनि जहाजलाई 5.5 डिग्री प्रति सेकेन्डको रोटेसन स्पिडमा उडाएका थिए। यो सुरुमा लिने स्पिड बढ्ता हुने बित्तिकै त्यो खलबलिहाल्छ त्यसको स्थिति। र यो एक दिन होइन, पटक पटक 18 पटक यस्तो गल्ती गरेका थियो यो पाइलटले। 18 पटक गल्ती गर्दाखेरि पनि उसलाई खोजी गरिएन, कारवाहीको विशेष विषय बनाइएन। क्यानले त यो कुरालाई हेर्दै हेरेन र यसको कारणबाट दुर्घटना भयो र विमानमा यात्रुहरूको ज्यान गयो। र यो दुर्घटनामा प्रमुख दोषी मनिष शाक्य, जो जीवित पाइलट हुन्, उनीहरू नै हुन्। प्रमुख दोषी उनै हुन्, कारवाही उनैमाथि हुनुपर्छ पहिलो नम्बरमा। अर्को कुरा, यो 21 वर्ष पुरानो जहाज हो।
34 दिनदेखि ग्राउन्डेड भएर बसेको थियो, बिग्रिएर बसेको। अनि यसलाई सिचेक गर्न, मर्मत गर्न पोखरा लगिएको थियो। मर्मत गर्न भनेर पोखरा लैजाँदा क्यानको कानुन अनुसार, क्यानले दिएको सिस्टम अनुसार 5 जना भन्दा बढ्तालाई बोक्न पाइँदैन। तर यसमा पनि 5 जना भन्दा बढी बोक्ने कुनै स्वीकृति पनि छैन। तर यहाँ 19 जना बोकेका छन्। र यो जहाजलाई फेरी उडान भनिन्छ, जो गैर व्यावसायिक जहाज हो। यो पैसा कमाउनको लागि भनेर गएको होइन, मर्मत सम्भारको लागि भनेर गएको हो। मर्मत सम्भारको लागि गएको प्लेनमा यो सौर्य एयरलाइन्ससँग सम्बन्धै नभएको ब्रिजा खतिवडा, जसलाई उनीहरूको रिपोर्टमा कर्मचारी भनेर उल्लेख गरेका छन्। त्यति मात्र होइन, यो लेख्नुको पनि एउटा हद हुन्छ। 4 वर्षे बच्चा अधिराज शर्मालाई पनि सौर्य एयरलाइन्सकै कर्मचारी भनेको छ। 4 वर्षको मान्छेले जागिर खान पाउँछ हाम्रो देशमा? 4 वर्षको बच्चा। त्यति मात्र होइन, 4 वर्षको बच्चालाई एडल्ट भनेर लेखाएको छ। एडल्ट भनेको वयस्क। 4 वर्षको बच्चा हाम्रो देशको सौर्य के अरे कानुन, हवाई कानुन अनुसार वयस्क हुने भयो। यस्ता खालका अपराधपूर्ण काम भएका छन्। र यो हेर्दा पाइलटको पटक पटकको लापरवाही, एयरलाइन्सको पनि यसमा पटक्कै ध्यान नदिएको घटना, केवल पैसा कमाउने मात्रै उद्देश्य बोकेको जस्तो व्यवहार देखिँदा यो एयरलाइन्सलाई पहिला हदैसम्म कारवाही गर्नुपर्छ। हदैसम्म भने के हो? यस्तो एयरलाइन्स बन्द गर्नुपर्छ। जसले मान्छे मार्ने काम गर्छ यस्तो एयरलाइन्सलाई बन्द गर्नुपर्छ। यो बन्द किन नभयो भनेर तपाईँले जानिराख्नुहोस्। यसको मालिक दीपक पोखरेल केपी शर्मा ओलीको भित्रिया मान्छे हो, यति जानिराख्नुहोस्। उनी झापाली हुन्, सबभन्दा नजिकको मान्छेको रूपमा लिने गर्छन्। यस्तो खालको स्थिति छ र जनताको जिउधनको खेलवाड गर्ने अधिकार कसैलाई हुँदैन र यसमा कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यही भएर मैले तपाईँहरूको माझमा यति बताउँ, यो रतीश चन्द्र लालको नेतृत्वको आयोगले के पनि भन्यो भन्छ, विमानमा लोड गरिएका उपकरण र सामग्रीहरू न त अपरेटरको स्टोरबाट पठाउने क्रममा तौलिएका थिए, न त विमानमा लोड गर्नु अघि नै। विमानमा हामी गयौँ भने पनि 20 केजी भन्दा लान पाइँदैन, हरेक मान्छेले 15 केजी 20 केजी भन्दा लान पाइँदैन भनेर उल्लेख गरे हुन्छ। जति पनि तौल हाल्ने हो र त्यति मात्र होइन, त्यो पाइलटहरू बस्ने छेउको क्याबिनमा पनि मर्मत सम्भारको उपकरण र सामग्रीहरू राखिएको थियो। त्यो राखिएको सामानलाई कहिलेकाहीँ मर्मत गर्न जाने प्लेनले त्यस्तो सामान लिएर जानुपर्ने हुन सक्छ। त्यस्तो गर्दा के हुन्छ, त्यो सामानलाई पट्टा बाँध्ने भन्छन्, टाई डाउन भन्छन् र जाली त्यसलाई बाँधेर कसेर नहल्लिने बनाउनुपर्छ। तपाईँले कहिले यात्रा गर्नु भएको छ भने प्लेन ल्यान्ड भइसकेपछि पनि त्यहाँ परिचारिकाले के भनेको छ, यो लोड ब्यालेन्स नभएको हुनाले एकछिन नउठिदिनुहोस्, हो एकछिन नउठिदिनुहोस्, नउभिदिनुहोस् भने हुन्छ। ल्यान्ड भइसकेपछि त्यस्तो समस्या हुन्छ प्लेनमा। भनेपछि सामान पनि मन लाग्दी हालेर गोदाम घर ट्रक हिँडाएको जस्तो गर्नुहुन्छ। त्यति मात्र होइन, जहाजमा ज्वलनशील वस्तुहरूको उपस्थितिले क्याबिनमा आगोको स्थितिलाई झनै चर्काएको थियो। ज्वलनशील वस्तु पनि बोक्या रहेछ। के बोक्या? प्लेनभित्रको तेल बाहेक अरू के चिज बोक्या थियो? भग्नावशेषमा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटिए। पछि जहाज तोड फुटिसकेपछि, जहाज दुर्घटनामा परिसकेपछि अनुसन्धान गर्ने क्रममा भग्नावशेषहरूमा हेर्दा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटियो। यी सब घटनाक्रमहरू हेर्दा, यो घटनाक्रमहरू हेर्दा कतिसम्म अपराधपूर्ण कामहरू भएर छ। मैले अघि तपाईँलाई भने 3 डिग्री प्रति सेकेन्डको स्पिडमा जानुपर्ने जहाजले 8.6 डिग्री प्रति सेकेन्डमा समेत पनि उडाएछ। र यो चाहिँ त्यो चाहिँ रिस उठेको ड्राइभरले त्रिभुवन राजपथमा भिरबाटै लडाइदिन्छु ट्रक भनेर हिँडा जस्तै गरी दौडाएको जस्तो देखिन्छ। यस्तो खालको अपराधपूर्ण जुन काम भएको छ, यसलाई उहाँले सुशासनको पाटोबाट यो हेर्न पर्ने संसदभित्रको पर्यटन तथा नागरिक उड्डयन समितिले हो संसदको। तर प्रकाश खतिवड़ाजीले राज्य व्यवस्था तथा सुशासन समितिमा निवेदन दिनुभयो। हामीले सुशासनको पार्टबाट हेऱ्यौँ र मेरो नेतृत्वमा 5 सदस्यीय एउटा संसदीय टोली बन्या छ। त्यो टोलीले हामी एक राउन्ड हामी प्रकाशजीसँग पनि हामीले सोधपुछ गऱ्यौँ, झन्डै 1-1.5 घन्टा उहाँले बताउनु भयो। अर्को हामीले पर्यटन मन्त्रालयका अधिकारीहरूलाई पनि बोलाएर छलफल गऱ्यौँ। जब हामीले छलफल गऱ्यौँ, अब हामीले क्यानलाई पनि बोलाउँछौँ, पर्यटन मन्त्रालयको अरू अधिकारीहरूलाई पनि बोलाउँछौँ भन्ने भएपछि 45-43 दिनमा अघिल्लोचोटि प्रतिवेदन आएको थियो, अस्थायी प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन। अब अहिले प्रतिवेदन अहिले हतार हतारमा आयो। यसबिचमा मैले तपाईँहरूलाई भन्नै पर्छ, यहाँबाट पर्यटन मन्त्रीसँग, पर्यटन सचिवसँग, प्रकाश खतिवड़ाजीलाई पनि राखेर मैले 1-1.5 घन्टासम्म पनि छलफल गरेको छु र तपाईँले कारवाही गर्ने निकायसम्मका लागि कारवाही गर्नुपर्छ भनेर पनि भनेको छु। र अहिले अनुसन्धानको हिसाबले मेरो नेतृत्वमा भएको समितिले छानबिन सुरु गरेपछि केही दिन अगाडि रतिश चन्द्रलालको नेतृत्वमा बनेको जो आयोग थियो, त्यो आयोगले रिपोर्ट सार्वजनिक गर्यो। त्यो करिब करिब 1 वर्ष पुग्नलाई 10-12 दिन बाँकी हुँदा सार्वजनिक गरेको छ। त्यही सार्वजनिक गरेको रिपोर्ट यद्यपि प्रकाशजीले यो अवैधानिक आयोग भन्नुभएको छ, यसका केही कुराहरू टेक्निकल्ली बस्न नमिल्ने मान्छे, पाइलटलाई जोगाउनको लागि त्यहाँ कोही मान्छेलाई राखिएको छ, पाइलटले गल्ती गरे हो भनेर लेखिदेला भन्ने डर छ उनीहरूलाई, त्यो डराइ डराइ पनि लेखेको छ है, डराइ डराइ पनि यहाँ लेखेको छ। किन लेखेको छ? सबैभन्दा राम्रो प्रस्थानको समयमा मौसम सफा थियो, 8 किलोमिटर दृश्यता थियो, हावा शान्त थियो। दुर्घटना चाहिँ के गरी भयो त? यति शान्त अवस्थामा 8 किलोमिटर टाढासम्म देखिने अवस्थामा किन दुर्घटना भयो भनेपछि दुर्घटनाको कारण अरू केही होइन, स्वयं पाइलट हो भन्ने ढङ्गले हुने कुरा चाहिँ अलिअलि सङ्केत गरेका छ। अब केबिनमा मर्मत सम्भार उपकरण र सामग्रीहरू पनि लोड गरिएको थियो। सुन्नुहोस् है, कुनै पनि प्लेन उड्नुभन्दा पहिला पाइलटले हेर्छ त्यो प्लेनमा कति यात्रु छन्, को को छन्, कति उमेरका छन्, के के सामान हालियो, कति लोड हालियो, सबै कुरा हेरेर तल पाइलटले साइन गरेपछि मात्र प्लेन उड्छ, नत्र उड्दैन प्लेन। उसले भन्न पाउँछ म उडाउँदिनँ, यहाँ भएका सामानहरू लोड बढिरहेछन्, यो सिस्टम अनुसार छैन, म उडाउँदिनँ भन्न पाउँछ उसले। तर पाइ पाइ किन उडायो? यो सबै उसलाई अधिकार भइ भइ किन उडायो? यस हुनाले यी सबै घटनाक्रमले गर्दा यो क्यान त दोषी छँदैछ, उसले स्वीकृति दिएकै छैन। अब गएर बच्चालाई पनि, 4 वर्षीय बच्चालाई पनि एडल्ट भनेर, वयस्क भनेर लेखेर लग्या छ। 5 जनाभन्दा बोक्नै नहुने प्लेनले 19 जना बोकेका छ। गरौँ लोडका सामानहरूलाई त्यहीँ पनि बन्दोबस्तका साथ बाँधेर अड्याएर बोक्नुपर्नेलाई राम्रोसँग बोकेका छैन। ज्वलनशील पदार्थ बोकेका छ। यी सबै घटनाक्रमले गर्दा यो सौर्य एयरलाइन्सलाई हदैसम्म कारवाही गर्ने कुरा र अब आइन्दा यस्तो खालको सबै एयरलाइन्सकालाई शिक्षा दिने खालको निर्देशन समेत पनि गर्न जरुरी छ। त्यो काम मेरो नेतृत्वमा भएको जुन राज्य व्यवस्था तथा सुशासन समितिको उपसमिति छ, त्यो उपसमितिलाई हामी छानबिनको क्रममा छौँ। त्यसको केही समयभित्र हामी यो टुङ्गो गर्छौँ। मलाई लाग्छ यो दुर्घटना पीडितहरूलाई न्याय दिलाउने र यो अपराधपूर्ण कर्म गर्ने एयरलाइन्सलाई कारवाही गर्ने यो दुईटै काम सम्पन्न हुनेछ। हस्, धन्यवाद।
अब तपाईँले भर्खरै भन्नुभयो।
कहिलेकाहीँ ओलीजीले अथवा प्रधानमन्त्रीले उहाँको नजिकै भए पनि साँच्चै यो अपराध खोतल्दै खोतल्दै जाँदा उनैको नजिक पुग्यो भने उनले त्यो अपराध गर्नेलाई चटक्क छोडेर आफू चोखो हुनपट्टि लाग्नुपर्ने हुन्छ। त्यसो हुनाले यो जोसुकै भए पनि यो अपराधबाट बच्न पाउने अवस्था छैन।
यो हुँदैन अब।
अहिले नियमित उडान भएको छैन, किनभने म त्यो छानबिनको काममा लागिरहेको हुनाले त्यहाँ क्यानलाई चिठी लेखेर खबरदारी गरेका छौँ, खबरदार त्यो नियमित उडान गर्न पाइँदैन, अहिले उडानै गर्न पाइँदैन भनेर लेखेका छौँ।